Hello guys, what's up and welcome back. So I hope you all are absolutely good. So then today we are going market. After a long time we are going and dad is with me. So then we are going. So आज चाहिँ टमी पनि हामीसँग छ यहाँनिर। Tommy is also with us. So then literally we are going and it's very hard to work, guys. And then see, the day is too much sunny today, so that's why it's very hard. And but we literally carried umbrella, but right now चाहिँ I'm not going to what to say, के भन्छ अब त्यसलाई, वेयर होला नि। सो मैले चाहिँ छाता ओढेको छुइनँ, एकछिनबाट मात्रै ओढ्छु। ओके, सो then त्यो चाहिँ that is our tank, water tank. So यहाँबाट चाहिँ water is divided into lots of categories, okay. So हामी चाहिँ त्यहाँबाट पानी खान्छौँ। अनि त्यो चाहिँ that's our main water tank. Okay, so we are going and I'm so excited to see that view. Wow, that is rhododendron tree. See guys, wow, wow. But देख सकते हो, वो थोड़ी थोड़ी रह गया, ख़त्म हो गया। मैं दिखाऊंगी आप सबको। देख सकते हो गाइस, बट ख़त्म हो गया गाइस, थोड़ा थोड़ा ही रह गया। Dad. Papa. Nana. And then guys, ये देख सकते हो, ये हमारा छोटा वाला मंदिर है, बट इसको तोड़कर ना वहाँ पर बनाया जा रहा है। वहाँ पर मैं भी later on I'll be going to showing you all, guys. Guys, still we are walking and it will take time to reach Rinchenpong Bazaar. So then still we are walking. Okay. Still we are walking, guys. हाँ, देख सकते हो गाइस, वो मंदिर यहाँ बनाने वाले, जो मैंने आपको नीचे दिखाया था ना, वो यहीं पर बनाने वाले हैं। और देख सकते हो, सो अभी थोड़ा सा इसको कटिङ किया और बाद में यहाँ पर बनाएगा। सो देख सकते हो गाइस। पापा, नयाँ मन्दिर यहीँ बनाउन आँटेको होइन? यहीं पर बनाने वाले हैं गाइस। इतना बड़ा कटिङ किया है गाइस, देख सकते हो। सो बल्ल बल्ल पापा चाहिँ गफ गरिसक्नुभयो। अन्त चाहिँ अब still we are walking, guys. आजको मौसमको बारेमा भनिदिनुहोस् बाबा, कतिको गरम रहेछ?
हेलो, हाम्रो सुनिताको भ्युवर्सहरूले पनि, आज भ्युवर्सहरूलाई चाहिँ म सर्ट स्पिच गर्नु गइरहेको छु। सो एक्चुअली आज चाहिँ हाम्रो एरिया, हाम्रो सिक्किममा चाहिँ एकदम हरियाली अनि पुरा our around is very very green and everywhere is very very green our Sikkim. So आज चाहिँ एकदम, किनभने इन्भाइरोमेन्ट चाहिँ सो भेरी ब्युटिफुल छ है आज चाहिँ भनेको चाहिँ, किनभने एकदम आज गरम पनि छ, त्यहाँबाट अनि हावा पनि चलिराखेको छ, हावा पनि सिरिरी आइराखेको छ।
गरम पनि छ।
अनि त्यहाँबाट एकदम दामी छ। हामी चाहिँ आज यसो एकछिन बजार जाँदैछौँ विथ my daughter Sunita Rai.
Yes, yes.
अनि एकछिन गएको, अनि अलिकति सो हाम्रो सुनिताको सर्ट भ्लगमा चाहिँ म पनि अलिकति क्याप्चर भएर चाहिँ यसो एक दुईवटा मैले बोलिदिएको मात्रै हाम्रो सुनिताको भ्युवर्सहरूलाई चाहिँ। सो हाम्रो सुनितालाई चाहिँ सबैजनाले माया सपोर्ट दिएर चाहिँ अहिले अलिकति ग्रो हुँदैछ। अनि यहाँदेखि पनि अझै उहाँको भ्युवर्सहरूले चाहिँ माया धेरै गरेर उहाँको मिलियनसम्म चाहिँ पुगोस् भनेर चाहिँ we are pray For the
God.
God. Okay, thank you so much from me.
Okay then, ड्याडलाई एकदम बेसी thank you so much. So एकदम बेसी गरम भयो कि, भेटौँ है एकछिनबाट।
Later.
Guys, so फिलहाल चाहिँ हामीले दुईजना साथी पनि भेटिसकेको छौँ, नाना र निनी। नाना चाहिँ मेरो भ्लगमा सधैँ आइबस्नुहुन्छ। सो आज सँगै बजार आधी बिचमा भेटेर जाँदैछौँ। एकदम बेसी गरम भइरहेको छ कि। सो then guys, अहिले चाहिँ हामी हिँडिरहेको छौँ हो। अन्त मैले एकताल उताल हँसाएँ। उयसमा के भन्छ, सारकले खनेकोमा खुट्टा पसेको गएर। बजार जानु चाहिँ हाम्रो लागि चाहिँ एकदम टाढो।
बजार जानु चाहिँ टाढो छ, तर हिँड्नुपर्छ, दामी हुन्छ नि त शीतल।
हो त।
शीतलमा है।
ए, उयो माथि नयाँ बनाएको छ त त्यो उयो।
के?
हो त रहेछ त।
मजाको बनाएको छ।
पहिला त उहाँ थियो होइन?
बनाएको
अलिक यता थियो है।
नर्कीको भाइले बनाएको छ त है, माला।
ऊ परको बाउचुङ।
छु, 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 छु। यता हेर, टमी।
सबै सामान पापाले बोक्छ। सबै सामान पापाले बोक्छ।
अहिले गाला साला चट्किने गरेर भेट्छ अहिले।
पापाले बोक्छ सबै सामान।
म त केही बोक्दिनँ। आज चाहिँ हाम्रो सुनिता चाहिँ जति भएको सामानहरू बोक्छु भनेर हिँडेको छ आज चाहिँ बजार हो।
आम्बो, पुरै सबै क्रेडिट त मलाई पो दिँदैछ।
माथि एउटा झोला, 20 किलोको झोला किनेर त्यसमा खाँदखुँद पारेर चाहिँ हाम्रो सुनिताले काँधमा लगाएर बोकेर हिँड्छ नि त।
आज खासमा पापाले सबै त केही गर्नु पर्दैन,
आउँदाखेरि चाहिँ म चाहिँ केही बोक्दिनँ, म चाहिँ केही बोक्दिनँ, म चाहिँ केही बोक्दिनँ।
हेर्छु नि भरे, म किन्नु साथ
म चाहिँ केही बोक्दिनँ, केही केही बोक्दिनँ।
किन्नु साथ
त्यही भनेर आज चाहिँ बजार जाने भनेर नि केही सामानहरू धेरै बोक्छु भनेर नि आज चाहिँ आएको।
तैँले केही बोक्नु पर्दैन भने मेरो साथी मात्रै भन्नुभएको होइन। ए ल। So then guys, still we are walking. Hello guys, so फिलहाल चाहिँ हामी बल्ल बल्ल रिन्चेनपोङ आइसक्यो। एन्ड then C guys, यो परको जुन चाहिँ गुम्बा थियो नि, अब यो चाहिँ न्यू कन्स्ट्रक्सन हुँदै रहेछ हो। देख्नु सक्नुहुन्छ तपाईँ, एकदम बेसी दामी एन्ड ब्युटिफुल बनाउँदै रहेछ। उफ। सो then यहाँ पछाडि म यो बनाउँदै रहेछ, तर बिफोर that चाहिँ म आएको थिएन अनि उयो मतलब राम्रोसँगले गरेको थिइनँ। सो फिलहाल चाहिँ हामी आइसक्यौँ हो। Then still we are walking, but it will take time to reach. हैरान परि। एन्ड फाइनली हामी रिन्चेनपोङ बजार आइसकेको छौँ, तर बजार चाहिँ होइन, एन्टर मेन उयसमा चाहिँ आइसक्यौँ। अब पर चाहिँ छ बजार। So let's see guys. सकेको छौँ यहाँनिर चाहिँ मेन बजार, अब हामी त्यही जानेवाला छौँ। मेन बजारतिर लागौँ है, विदाउट वेस्टिङ प्रेसियस टाइम। हो त है। यहाँ अब चाहिँ हामी बजारतिर लागौँ है। सो सी गाइस, यो चाहिँ यहाँनिर चाहिँ मेन बजार लाग्छ। सो यहाँ चाहिँ अलिक तर पार्किङहरू छ। Let's go. मेरो त छेप्पारी दुख्यो आज त। सो वेल, मेन बजार चाहिँ यहाँ माथि लागिरहेको छ गाइस। सो म चाहिँ आफ्टर अ लङ टाइममा आएको यहाँनिर। एन्ड then खासमा त्यहाँ पर पनि लाग्छ, बट त्यहाँनिर चाहिँ लागेको छैन अहिले फिलहालमा चाहिँ। हामी पर के पो टेलरकोमा जाँदैछौँ। हजुर, अन्त त यत्रो नै। सो गाइस, तर त्यहाँ माथि चाहिँ अलिक सानो लागिरहेको रहेछ कि, अरू बेला चाहिँ एकदम बेसी भिड लागेको हुन्छ, बट अहिले चाहिँ कम्ती मात्रै लागिरहेको रहेछ हो। पापा चाहिँ कहाँ हराइजानु भयो कि यहाँबाट आउँदा आउँदै, तर कम्ती मात्रै रहेछ हो। यहाँ माथि चाहिँ बजार हो, तर कम्ती, बेसी बेसी मात्रामा चाहिँ लागेको छैन, कम्ती मात्रामा मात्रै लागेको छ। ड्याड यहाँनिर छ। पापा, टमाटर भन्दै यहाँ पो छान्नु भएको? यहाँ तल गएको थियो। हजुर, डाइरेक्ट एकैचोटि झोलामा छान्नु भएको? बजारमा चाहिँ एकदम बेसी भिड छ गाइस, हेर्नुहोस्, एकदम बेसी उयो हुन्छ हो भिड। पछाडि चाहिँ पापाले टमाटर छान्दैछ। गरम बेसी भइरहेको छ आज चाहिँ। पापाले चाहिँ प्याज छान्दैछ। हो, अन्त यहाँ राम्रो राम्रो रहेछ त अन्त प्याज, सानो सानो ठिकै ठिकैको, होइन पापा? के कसो रहेछ, पापाले प्याज छान्नु हुँदैछ। यहाँ पर अलिक ठुल्ठुलो रहेछ कि, बट यहाँनिर चाहिँ अलिक सानो सानो रहेछ नि त। अनि सानो सानो लानु हुने अरे कि नि त, त्यही भएर पापाले प्याज छान्दैछ। म चाहिँ झोला पक्रिने मात्रै हो है, बोक्नु चाहिँ बोक्दिनँ है फेरि म भरे चाहिँ।
लसुन अलिकति दिनु त, म खान्छु।
लसुन पनि लानु नि पापा?
पर उयो के किन्नु भएको थियो?
ए हो।
कर्ची किनिरहेको छु ल।
अघि किन्नु भएको, अन्त छैन भन्नुभएको होइन?
तल्लोमा रहेछ नि त।
ए।
खानु हुन्छ।
लसुन त नउयो गर्दा पनि नखाँदा पनि राखी पो राख्नु भन्छ त हौ।
लाने आलु?
आलु तपाईँ बोक्ने भने लानु, म त बोक्दिनँ। छान्नुहोस्। पापाले चाहिँ आलु पनि लानुहुने अरे, अब छान्नु हुँदैछ पापाले आलु पनि। ओ पापा, do not be mini greedy पो हुनु अरे हौ अझै। त्यस्तो चाहिँ कहाँ लेडिजको हुन्छ पापा? खोइ देखाउनु त।
बान्ने नभएको खालको हेरौँ न।
बान्ने त सबैमा हुन्छ नि अन्त।
बान्ने भएको।
सबैमा हुन्छ नि त्यो त अन्त। सो then finally हामीले चाहिँ बजारमा सौदाहरू सबै सकेर चाहिँ अब हामी फर्किँदैछौँ। एन्ड then पापाले चाहिँ दुई दुईवटा तेलको जर्किन बोकेको छ। सो मैले चाहिँ अलिकति कम्ती मात्रै बोकेको छु। अनि चाहिँ अघि पापाले बेसी बोक्छु भनेर उयो ल्याएको थियो नि त। सो then पापाले बेसी, ब्याग पनि देखाइदिनुहोस् त। पापाले ब्याग पनि बोकेछ हो। सो अब चाहिँ हामी घर गएको, अन्त मजा आयो भनौँ न है। तर बजार चाहिँ त्यति बेसी ठुलो चाहिँ लाग्दैन रहेछ, पहिलाको जति चाहिँ लाग्दैन रहेछ। अहिले चाहिँ अलिक सानै लाग्दो रहेछ। पहिला चाहिँ यति बेसी लाग्थ्यो कि, अन्त अहिले चाहिँ त्यति बेसी लागेको छैन रहेछ। सो then आजको लागि thank you so much guys for watching this video, and I hope guys you all are absolutely like this video.
यो चाहिँ एउटा चाहिँ होइन, देवाको।
दुई
देवाको यो चाहिँ हाम्रो, यो चाहिँ हाम्रो, यो चाहिँ देवाको।
यो हाम्रो। ल then.
लगिदिएको कि देवालाई।
So then bye bye.
पठाउनु भएको थियो।
हजुर हजुर।
So then bye bye, see you next video.